सो हेलो एभ्रिवान, हामी चाहिँ सिलगढीबाट फर्किँदा यस्तो बिजोग भएको थियो होइन। टिका लगाएर फर्किँदा चाहिँ एकदमै बिजोग भयो हाम्रो, किनकि पानीले पुरा बर्बाद पारेको थियो जग्गा जग्गामा। अनि हामीले गाडी पनि पाएनौँ, गाडी पनि छुट्यो है। अनि त्यही भनेर चाहिँ हामी देवरकै गाडीमा आधी बाटोसम्म आयौँ। देवर चाहिँ आधी बाटोसम्म आएको थियो अनि आधी बाटोसम्म हामी पनि जाने भनेर आएर चाहिँ नानीहरूलाई एकदमै बेसी भोक लागेर हामीले नानीहरूलाई हल्का फुल्का नास्ताहरू गरायौँ। अनि किन यो होटेलमा आएको भन्दा यहाँ चाहिँ यसरी तात्तातै फ्रेस फ्रेस खानाहरू पाउँथ्यो नि त। अन्त ढिलो भएकोले चाहिँ मेरो हस्बेन्डले आफै यहाँ आएर बनाइदिँदै थियो है। अब सेफ हो, अन्त उसको निद आएको होला नि त अब।
के छ आजको आलु परोठा बनाउँदैछु।
सो त्यही भनेर उसले चाहिँ पराठाहरू फटाफट बनाइदिँदै थियो है मान्छेहरूको लागि। सो अनि त्यही हो, केही हुँदैन कोही बेला आफूले गरिदिँदा। यहाँ चाहिँ आफूले नै लाइभ किचनहरू थियो नि त।
होटेलमा आउनुहोस् है तपाईँहरू पनि, होटेल खोलेको छ बुढाले।
अन्त म चाहिँ यहाँ बात गर्दै थिएँ। अनि सो त्यही हो, हामीले चाहिँ के के हुन्छ कसो हुन्छ बाटोको हल्का हल्का क्लिप मात्रै राखेको थियो, त्यो चाहिँ हजुरहरूसँग मैले सेयर गरेको थिएँ।
यी उमङले कस्टमरहरू यहीँ लिएर आउनु ल, दादाको होटेल। प्रतुले माम खाने अन्त म्या म्या हेर्दै नि यहाँ यी वाइ वाइ छ। एजुले रोटी, मम्मीले रोटी, यहाँ भाइले रोटी।
हामीलाई त खिलाएन केही पनि,
उमङले चाहिँ अघि नै मासु भात खाएर
ड्राइभर भनेर हेप्यो।
ड्राइभरलाई त फ्री होइन,
मम्मी खानु
ड्राइभरलाई फ्री होइन, यो रेड नुन हो नि त।
नुन पनि फेरि
कालो नुन राम्रो हुन्छ, यो ग्यास पनि उयो हुन्छ। एजु तिमीलाई म्यागी बेसी नखाऊ, रोटी सब्जीको बरु अचारहरू खानु।
पत्तु खाऊ, पत्तु खाऊ छिटो।
हजुर
ओइ खायो रोटी भयो, म एउटा मात्रै के खाने रोटी? म्यागी?
भाइ रोटी
म्यागी दिन्छु म, दिन्छु म, दिन्छु खाऊ।
तिनटै छ, हालिदिनु न, हालिदिनु। म भाइलाई एउटा हालिदिनु।
प्रतु खाएर फेरि मङ्की हेर्नु जानुपर्छ ल। है सुक्खै भए पनि तातो भए पनि रहेछ।
कति म्याउले के गर्यो बाबा?
तपाईँ भाइ बहिनीले आधी खाना भने खाइदिनु ल।
हजुर ला
के बहिनी छिटो
मुखभरि छ।
यहाँ लिन त अनि म दिइहाल्छु अहिले।
चाहिँ बाटो क्रस गर्दै यसरी बाटो बिचमै यो पुल भएको छ अरे साथीहरू, यस्तो भयो। खै बाबा चाहिँ भयो नि हाम्रो सानो अहिले कराउँछ बुढाले फेरि, यस्तो भइरहेको छ र पनि भिडियो गर्ने भन्छ कि। अब चाहिँ हामी यहाँबाट रोड क्रस गरेर चाहिँ अर्को गाडी पाउँछ कि पाउँदैन। यहाँनिर यस्तो बढेको छ नि त, तल भएको छ। यहाँबाट चाहिँ क्रस बुढाले देख्यो भने मार्छ। यसरी जङ्गलको बाटो हिँडेर आउँदैछ हामी चाहिँ हो। अहिले यस्तो बेलामा पनि तिमीहरूलाई भिडियो गर्नु पऱ्यो भनेर भन्छ होइन। सो मम्मी र म चाहिँ यहाँ हिँड्दैछु, अन्त मान्छेहरू यसरी हिँडेर बाटो के प्लान्ट ल्याएको छ मम्मीले फेरि। घर यस्तो भइरहेको छ मलाई देखाउनुको लागि गरेको नि त।
बाबा अलिकति ऊ त हेर्नु न मम्मी, ट्रेनको पटरी।
ला मम्मी उयो गएको रहेछ ऊ ट्रेनको पटरी त ऊ यहाँ पो गएको रहेछ। बेसी जुमै नभएको भएको रहेछ। अन्त यहाँबाटै म त रोडहरू चर्केर यो रोड पनि रिक्सी नै होला है। नि बाबा हुन्छ खिच्नु भनेको फुल फर्स छ त्यहाँ।
यस्तो डरलाग्दो थियो यहाँनिर चाहिँ है। अनि हामीले त्यत्रो सफर क्रस गऱ्यौँ हिँडेरै, आधी बाटोसम्म गाडी आयो, 4-5वटा गाडी फेर्दै हिँड्दै फेर्दै हिँड्दै यहाँदेखि चाहिँ लगभग हामी आधी घन्टा बेसी हिँड्यौँ है। यहाँनिर चाहिँ जो जो अस्ति फ्लडमा अब बिजोग भएकोहरू थियो उहाँहरूको लागि चाहिँ बनाएर राखिदिनु भएको थियो। अन्त ठुल्ठुलो अब बाहिरबाट सरहरू पनि आउनु भएको थियो रहेछ। त्यहाँदेखि चाहिँ त्यहाँबाट हामी क्रस भएर आधी जस्तो जग्गा हिँडेर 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 मम्मी त यस्तो बिजोग भएर जुत्ता खोलेर हिँड्नु हुँदै थियो। अनि बाबा पनि बिचरा, अन्त मेरो छोरा र बुढा चाहिँ कहाँ पुगिसकेको थियो। यति त होइन केही होइन, यहाँदेखि पनि कति दूर। अन्त पुगेपछि चाहिँ हामी बल्ल बल्ल एउटा बस लागिरहेको रहेछ, त्यो पनि वीरपाडासम्म। त्यहाँदेखि चाहिँ हामी त्यो बसमा चढ्यौँ। बसमा चढेपछि चाहिँ शान्ति भएर चाहिँ यति समय मैले भिडियो गर्नु सकेँ, एकदमै बेसी थाकिसकेको थियो। सो यति नै सानोबाट मैले भ्लग हजुरहरूको अगाडि राखिदिएको छु। सो कस्तो के लाग्छ comment below. Bye bye, thank you for watching, bye, next भिडियोमा।